कथाको शीर्षक छ सुप्रभात। उत्तरपट्टिको बरन्डाको ढोका खुल्लै रहेछ, त्यसैले चिसो सिरोटो चलिरहेको थियो। सदिच्छाको आधा जिउ सिरक बाहिर भएकोले निन्द्रा खुल्न साथ उसले कम्पन अनुभव गरेकी थिए। सोहनले असजिलोसँग सिरकको एक चौथाइ भाग थिचिदिएकोले तानेर बिउजाउनुभन्दा सिरानको दोलाइ तानेर बाँकी शरीर ढाक्नु राम्रो ठानी उसले। तर त्यसो गर्न पनि सोहनको देब्रे हात आफ्नो बच्चास्थलबाट हटाउनै पर्ने थियो। राति सुत्ने बेलामा पैसाको कुरा लिएर त्यस्तरी बाजेर अर्कोतिर फर्केको मान्छेले अहिले चाहिँ लाजै नमानेर च्यापिरहेको देख्दा सदिच्छालाई एकपल्ट रिस पनि उठ्यो। तर सोहन प्रायः बेलुकी एउटा अड्को थापेर रिसाउँथ्यो अनि बिहान भएपछि अघिल्लो दिन केही नभए जस्तो नाटक गर्ने गर्थ्यो। 10 वर्षको सहवासमा सदिच्छा सोहनको बानी व्यवहारबाट अभ्यस्त भइसकेकी थिए। रिसाउने, बिर्सने, फेरि रिसाउने अनि फेरि बिर्सने। सदिच्छाको आँखामा निन्द्रा थिएन। बिस्तारै उसले पहिला सोहनको हात हटाई अनि कम्मरसम्म सरेको आफ्नो नाइट गाउनलाई तलतिर तन्काउँदै घुँडासम्म पुर्याएर त्यसमाथि दोलाइले ढाकी। सोहन अलिअलि घुर्दै मस्त निन्द्रामा थियो। सदिच्छालाई पनि निदाउने इच्छा त थियो, तर एकैछिनमा उज्यालो भएपछि उही दैनिकी घरधन्दाको हतार सम्झेर ऊ सुत्न सकेकी थिएन। हुन त सोहन आज दिउँसो मात्र नेपालगञ्ज जाने भएकोले उसलाई चाहिँ हतार थिएन। तर सदिच्छा आफैलाई 9 बजे एउटा पाहुना आइपुग्नु अघि काउन्टरमा पुगी सबै कागज तयार र दुरुस्त पारेर पठाउनु पर्ने हतार थियो। उसले साँचोको जुत्तामा भएको सानो टर्च बालेर घडी हेरी 4:45 बजेको रहेछ। 5:30मा त सुन्तली दुध लिएर ढोका घचघच्याउन आइहाल्छ फेरि। यस्तै तन्द्रामा पर्दा पर्दै सदिच्छा जुरुक्क उठी। बाथरुमभित्र बलेको मधुरो बत्ती निभाएर उसले झलमल्ल हुने गरी ठूलो बत्ती बाली। सदिच्छालाई झलमल्ल प्रकाशमा आफ्नो नाङ्गो शरीर हेरिरहन मन लाग्छ। सोहनलाई धेरैपल्ट उसले प्रपोज गरी लाजै पचाएर, तर किन हो कुन्नी उज्यालो भइरहँदा उसको अनुहार हेर्न लायक हुन्थ्यो। भर्खरै बैंसमा उक्लेकी किशोरीको गाला कसैले सुमसुमाइदिँदा चढ्ने लालीमा जस्तो उल्टो चाला। कहाँ सोहन आफैले प्रपोज गर्नुपर्नेमा, तर त्यसो भनेर नामर्द चाहिँ थिएन बिचरा। सायद उसलाई हुर्काउनेहरूको कमजोरी थियो यस्तो कम्प्लेक्स रहनुमा। सदिच्छाले गाउन फुकालेर ह्याङ्गरमा झुन्ड्याई। हिजो राम्रो घाम नलागेकोले होला सोलरको पानी त्यति तातो थिएन, तर चिसोले काँडा उम्रने नै जति चिसो पनि थिएन। सोहनले भए यति कम तातोमा नुहाउन सक्दैनथ्यो। उसलाई आज हिटिङ रड नै चलाउनु पर्ने होला। यस्तै सोद्धा सोध्दै सदिच्छाले दाँत माझीवरी नुहाइसकेकी थिए। नुहाउनु अघि चुलोमा बसालेर आएको दुधको भाँडो साइसुई गर्न थालिसकेको थियो। शिरमा ठूलो रुमाल बाँधेर केस सुकाउँदै भान्सामा पसी ऊ अनि एक कप दुधमा कफी एक चम्चा हालेर डाइनिङ टेबलमा गएर बसी। अघिल्लो राति ल्याएर थुपारेका पत्रपत्रिका, म्यागजिन र चिठीपत्र, निम्ता कार्डहरू त्यसै असरल्ल थिए। सदिच्छाले एउटा लामो खाम तानी उसकी बहिनीको चिठी रहेछ। धेरै दिनपछि बहिनीले चिठी लेखेकी थिए। सायद ज्वाइँ फेरि कतै गएछन् र फुर्सद पाइ होली। उसको बहिनी ऊभन्दा 2 वर्ष कान्छी थिए। 8 वर्ष भयो ऊ अमेरिका पसेकी। पहिले पढाइ, जागिर अनि अहिले त बिहे गरेर एउटा छोरी पनि पाइसकी। बुबाले आफ्नो सम्पत्ति दुईटी छोरीलाई बराबर बाँडिदिएका थिए। बहिनीले आफ्नो भाग घर बेचेर पढ्न गई। सदिच्छालाई जाने मन भएन। मुटुका रोगी र विदुर बाबुलाई एक्लै कसको जिम्मा छोड्नु दुवैजना गएर। जेठी छोरी नजाओस् भन्ने बुढाको पनि भित्री मनमा थियो अवश्य नै, तर उनले मुख फोरेर नजानु भनेका थिएनन्। बहिनी हिँडेपछि बाबु अर्को 5 वर्ष बाँचे। पछिल्लो वर्ष उनले सदिच्छाको बिहे गर्न पनि भ्याए। बहिनीलाई एकपटक जसरी भए पनि आउन कर गर्दा पनि आइन। हुन त अमेरिकाबाट बाहिरियो कि फेरि भिसा नपाइएला भन्ने डर पनि थियो। त्योभन्दा पनि बहुसङ्ख्यक अमेरिका पस्नेहरू जस्तै उसकी बहिनी पनि यतातिरको मायामोहबाट टाढा भइसकेकी थिए। तैपनि दिदी बहिनीको नाता उनीहरू अझै एक अर्कालाई ज्यादै माया गर्थे। बहिनीको चिठीमा उल्लेखनीय कुनै कुरा थिएन। नयाँ छुट्टै घरमा सरेको, नयाँ गाडी किनेको, छोरीको स्कुलको राम्रो रिजल्ट आएको अनि प्रत्येक चिठीमा भए जस्तै अमेरिका आउने आमन्त्रण। सदिच्छालाई आफ्नी बहिनीको चिठी मोनोटोनस लाग्छ। सदिच्छाले जुरुक्क उठेर फ्रिज खोलेर हेरी, भात एक थोक मात्र पकाए पुग्ने रहेछ। त्यसैले ऊ ढुक्क भई। सोहन नउठुन्जेल पत्रिका पल्टाएर समय बिताउने सुरमा थिए ऊ। अकस्मात घन्टीको साङ्गीतिक आवाजले ऊ झसङ्ग भई। सुन्तली दुध लिएर आएकी थिए, अरू दिनभन्दा एक घन्टा ढिलो। होइन दिजूलाई सन्चो छैन कि क्या हो कि एक बिहानै? होइन ठिकै छ, मातिएकी मोरी, छिटो काम सक, मलाई अलि हतार छ आज। सुन्तलीले उसँग काम गर्न थालेको पनि 5 वर्ष भइसक्यो। लोग्ने रिक्सा चलाउँछ, कहिलेकाहीँ मनकै कमाउँछ पनि, कहिले झन्डै रित्तो हात आउँछ रे। अनि लोग्ने स्वास्नीको रणाको सुरु हुन्छ पैसाको कुरामा। सुन्तली सधैँ रिक्सा चलाउन छोडेर मोटरको ड्राइभर हुन तताइरहन्थे। लोग्ने चाहिँ एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिन्थ्यो। प्रत्येक दिन साँझ परेपछि रिक्सावालबाट ड्राइभर बन्नेदेखि लिएर छोराछोरी नभएका कुरा अनि लोग्नेले धेरै रक्सी खाएको कुरामा हुने झगडाको इतिवृत्तान्त सुन्तलीले भोलिपल्ट बिहान सदिच्छालाई सुनाउने गर्थे। आज के खबर छ त? हिजो त खाएन, एकजना गाउँको मानिसले मोटर किनेको रहेछ, रिक्साबाट कमाउने जति तलब दिउँला, मेरो गाडी चला भनेको छ अरे। बल्ल घैँटोमा घाम लागे जस्तो छ। यहाँ आफ्नो पनि महिना नआएको 4-5 दिन भइसक्यो। सुन्तली प्रसन्न देखिन्थे। भनिस् त अनि उसलाई? के को भन्नु, एक दिन नखाएर आएको त्यस्तो कुरा सुन्न साथ खुसी मनाउन भनेर धोक्न गइहाल्छ भनेर चुप लागे। सुन्तली कुरा ठिकै थियो, खुसी भए पनि दुःख परे पनि सबै पिउनेहरूको निमित्त एउटै माध्यम रक्सी। अब आफ्नो राम्रो ख्याल गर्ने गरेस्, कतै पोहोर जस्तो नहोस् फेरि। पोहोर सुन्तलीको 3 महिनाको बच्चा गएको थियो। सुन्तली भान्सातिर लागिसकेकी थिए। सदिच्छा पनि जुरुक्क उठेर बेडरुमतिर लागि। एक घन्टाभित्र टाकटुक केही खाएर अफिस दगुर्नुपर्ने हतार थियो उसलाई। सोहन मस्त निन्द्रामा थियो। तकियाको माझमा उसको रियालको टाटो देखिन्थ्यो। कस्तो फोहोरी। सदिच्छालाई सिगान र रियाल भनेपछि कपाल टन्केर आउँथ्यो। तर के गर्ने, रिसाएर पनि। आफ्नो काम सकेर सोहनको प्याकिङ गर्नुपर्ने। स्लिपिङ सुट एउटा धोएकै थिएन, अहिले लगाइरहेकोले नै भए पनि काम चलाउनु पर्ने थियो। सदिच्छाले विचार गरी ऊ हिँड्ने बेलासम्म पनि सोहन उठेन भने ह्यान्डब्यागमाथि एउटा नोट लेखिदिएर जानु पर्ला। तर त्यसो गर्नुपर्ने आवश्यकता भएन। सोहन कुन बेला उठेर उसको पछाडि कम्मर समाउन आइपुगिसकेको थियो। हिजो त के भएछ के, मोटर पनि कसरी ल्याएको नि? बोबो बर्ता कुरा नगर, मलाई हतार छ, तिम्रो स्लिपिङ सुट धुन बिर्सेछु हिजो, यसैलाई पट्याएर राख्नुपर्छ, छिटो गर। जानु छ दिउँसो, अहिलेदेखि मलाई नङ्ग्याउने। सोहन अर्कै मुडमा थियो। सदिच्छा उसको वास्ता नगरेर भान्सातिर लागि। फ्रिजबाट दाल तरकारी निकालेर माइक्रोवेभमा हाल्नुपर्ने थियो। त्यसमा पनि अघिल्लो दिनको रक्सीले सोहनको सास असह्य हुने गरी गनाइरहेकोले उसको अगाडि उभिनै पनि मन लागेको थिएन। सुन्तली भाँडा घोप्ट्याएर यताउति पुछपाछ गर्दै थिए। मैले राइस कुकर अन गर्नै बिर्सेछु, तैँले गरिदिए कि हो? मलाई थाहा थियो यस्तै होला भनेर, अघि आउन साथ त्यसै भनेकी हुँ र के भो भनेर। सुन्तली सधैँ यसै गरी जिस्किन्थे। ए तिमीहरू के गर्न लागेको हँ? सोहन बाथरुमबाट चिच्याउँदै थियो। मलाई एक कप चिया बनाऊ त। सुन्तली चियाको भाँडो बसाउँदै थिए। सदिच्छा पनि आफ्नो थाल बोकेर डाइनिङ टेबलतिर लागि। कति खाने होला, म भए त भोकले मरिसक्ने थिएँ। होइन, कत्रो पेट छ दिजूको। खाना थोरै खाएकोमा सधैँ सुन्तलीको यस्तै प्रतिक्रिया हुन्थ्यो। अनि कहिले ऊ तरुनी भएर न थोरै खाएको भनेर खिस्सी पनि गर्थे। सोहन बाथरुमबाट निस्कँदा सदिच्छा निस्कन लागिसकेकी थिए। म दिउँसो आउन भ्याउन्न, भरे पुग्न साथ फोन गर्नु, अनि स्लिपिङ सुट हाल्न नबिर्सनु नि। यति भनेर सदिच्छा हिँडिसकेकी थिए। सोहनले कानपट्टितिर रुमाल घोट्दै तल चोकबाट गाडी निक्लेको हेरिरह्यो। लेखक मधुवन पाैडेल।